खमामि खमामि खमामि। आयु आरोग्य सम्पत्ति संघ सम्पत्ति मेवच अतो निब्बान सम्पत्ति हिमिना ते समिज्जतु। अहं भन्ते।
तिसरणेन सह पञ्चशील धर्मं याचामि। अनुगं कत्वा शीलदेत मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशील धर्मं याचामि। अनुगं कत्वा शीलदेत मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह पञ्चशील धर्मं याचामि। अनुगं कत्वा शीलदेत मे भन्ते।
यमं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणागमनं सम्पुन्नं। पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरय
तिसरणेन सद्धिं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। श्रद्धावान सबै धर्मप्रेमी उपासक उपासिकाहरू, आज 2079 साल भाद्र महिना 10 गतेको दिनमा तपाईहरू सबै यहाँ उपस्थित भई शील प्रार्थना, बुद्ध पूजा, ध्यान भावना र धर्म देशना आदि पुण्य कार्य सम्पन्न गर्नको लागि पाल्नु भएको छ। हाम्रो चाङ्गाथली बुद्ध विहारमा दैनिक रूपमा जुन यो पुण्य कार्य सम्पन्न भइरहेको आएको हो, त्यो अनुसार मिडियाबाट पनि प्रत्यक्ष प्रसारण भएको कारणले घर घरमा बसेर पनि हाम्रा श्रद्धावान उपासक उपासिकाहरू शील प्रार्थना गर्नुहुन्छ। उहाँहरू बुद्ध पूजा, धर्म देशना, ध्यान अभ्यास पनि हामी सँगसँगै घर घरमा बसे तापनि, विदेशमा बसे तापनि उहाँहरू हामीसँगै सम्बन्ध भएर यो पुण्य कार्य गरिरहेको छन्। त्यस कारणले सबैलाई धेरै धेरै साधुवाद छ। तपाई सबैको सहभागिताको कारणले नै यो पुण्य कार्य यसरी हामीलाई गर्न अवस्था पनि पाइरहेको हो। त्यो अनुसार अहिले हामी बुद्ध पूजा गर्ने समय हो। तपाईहरूले धेरै श्रद्धा राखेर भगवान बुद्धको सामुमा जुन पूजा सामग्री पूजा गर्नको लागि राख्नुभयो, त्यो सबै भगवान शास्ताको अनन्त गुणलाई सम्झेर यो सबै पूजा सामग्री आमिष पूजा र प्रतिपत्ति पूजाको अनुसार हामी पूजा गरौँ। यो पुण्य हेतुद्वारा लौकिक र लोकोत्तर सुख शान्ति हामीलाई प्राप्त होस्। यो दुःखमय संसारबाट मुक्त हुन सकोस्, निर्वाण प्राप्त गर्न सकोस् भन्ने प्रार्थना गरी सबैले एकचित्त राखेर श्रद्धापूर्वक बुद्ध पूजा गर्नको लागि एकचोटि सबैले हात जोडेर साधुकार भन्नु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिस धम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवाइति। नमो तस्स सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता च ये च बुद्धा अनागता पच्चुपन्ना च बुद्धा अहं वन्दामि सर्वदा। नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं वरं।
एतेन सच्चवज्जेन होतु मे जय मङ्गलं। उत्तमङ्गेन वन्देहं पादपंसु तमं बुन्देयो खलितो दोषो बुन्दो खमतु तं ममं। बुद्धं जीवित पर्यन्तं शरणं गच्छामि। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको एहिपस्सिको ओपनयिको पच्चतं वेदितब्बो विञ्ञूहीति। नमो तस्स नियानिकस्स धम्मस्स ये च धम्मा पच्चुपन्ना च ये धम्मा अहं वन्दामि सब्बदा। नत्थि मे शरणं अञ्ञं धम्मो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं धम्मञ्च त्रिविधं वरं। धम्मे यो खलितो दोषो धम्मो खमतु तं ममं। धम्मं जीवितपर्यन्तं शरणं गच्छामि। सुपटिपन्नो भगवतो सावकसंघो, उजुपटिपन्नो भगवतो सावकसंघो, न्यायपटिपन्नो भगवतो सावकसंघो, सामीचिपटिपन्नो भगवतो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिसपुग्गला एस भगवतो सावकसंघो आहुनेय्यो पाहुनेय्यो दक्खिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुञ्ञक्खेत्तं। नमो तस्स अटारिय पुग्गला महासंघस्स। ये च संघा अतीता च ये च संघा अनागता पच्चुपन्ना च ये संघा अहं वन्दामि सब्बदा। नत्थि मे शरणं अञ्ञं संघो मे शरणं वरं। एतेन सच्चवज्जेन होतु मे जयमङ्गलं। उत्तमङ्गेन वन्देहं संघञ्च त्रिविधुत्तमं। संघे यो खलितो दोषो संघो खमतु तं ममं। संघं जीवितपर्यन्तं शरणं गच्छामि। अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पटिगन्नातु मुत्तमं। अधिवासेतु नो भन्ते खज्जकं उपनमितं अनुकम्पं उपादाय पटिगन्नातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि उपनमितं अनुकम्पं उपादाय पटिगन्नातु मुत्तमं। घनसार पदितेन दीपेन तमदंसिना त्रिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं। वन्नगन्ध गुणोपेतं एतं कुसुम सन्तति पूजयामि मुनिन्दास श्रीपाद सरोरुहे। पूजेमि बुद्धं कुसुमे पुण्येन मेतेन च होतु मोकं। पुप्पामिलायाति यत इदं मे कायो ततयाति विनाशभवं। गन्ध सम्भारयुतेन धूपेन सुगन्धिना पूजये पूजनीयानं पूजा भाजन मुत्तमं। वन्दामि चेतियं साम्बं सम्बदाने सुपतिष्ठितं शारीरिक तुमा बोधि बुद्ध रूपं सकलं सदा। कायेन वाचा चिन्तेन पमादेन मया कतं अक्षयं खम मे भन्ते भूरि पञ्ञ तथागत। इमाय बुद्ध पूजाय कताय सुन्दचेतसा श्रीरं लोको होतु सुखी सदा। इमाय बुद्ध पूजाय सब्बन्तं अनुमोदित्वा सब्बेपि तुतमानसा पुरेत्वा दान शीलादि सम्भापि दश पारमी पत्वायते चितं बोधि पुसन्तो अमतं पदं। इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया सम्मं पूजेमि। इमाय धम्मानुधम्म पटिपत्तिया संघं पूजेमि। अन्ध इमाय पटिपत्तिया जाति जरा व्याधि मरणं परिमुञ्चेसामि। इमिना पुण्य कम्मेन मामे बाल समागमो सतं समागमो गोतु याव निब्बान पन्तिया। इदं मे पुण्यं आसवक्खयावं होतु। इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु।
इदं मे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। साधु साधु साधु। सबैजना एकछिन हामी ध्यान बसौँ। ध्यानको मुद्रामा बसिदिनुस्। आर्य मौन भई शरीरलाई पनि संयमित गरी आँखा बन्द गरेर सबभन्दा पहिले आफ्नो मनलाई जुन सासमा ध्यान दिनु, स्मृतिवान होस्। स्मृतिले, होसले जुन सास भित्र आइरहन्छ, बाहिर गइरहन्छ, त्यो सासलाई बिस्तार हेर्नुहोस्। बाहिरको सास भित्र आउँदाखेरि आइरहेछ आइरहेछ भनेर होस राख्नुहोस्। बाहिर जान अवस्था पनि जुन सास बाहिर गएको बेलामा पनि बाहिर गएको छ, बाहिर गएको छ आदिले स्मृतिपूर्वकले हेर्ने। आउँदाखेरि पनि जाँदाखेरि पनि सासलाई होसपूर्वक हेर्ने। अझ अलिकति वृद्धि भएपछि सास आउने जानेको बारे मात्र होइन, सासमा पनि विभिन्न तरिकाको किसिम हुनुहुन्छ। दीर्घ आश्वास, दीर्घ प्रश्वास, ह्रस्व आश्वास, ह्रस्व प्रश्वास आदि रूपले सासमा पनि विभिन्न भिन्नता हुन्छ। त्यो सबैलाई हेरेर एकछिन हामी ध्यान बसौँ।
साधु साधु साधु। नमामि बुद्धं गुणसागरन्तं सत्ता सदा वन्तु सुखी अवेर। कायो दिगुचो सकलो दुगन्धो गच्छन्ति सम्भे मरणं च। नमामि धम्मं सुगतेन देसितं सत्ता सदा वन्तु सुखी अवेर। कायो दिगुचो सकलो दुगन्धो गच्छन्ति सबे मरणं च। नमामि संघं मुनिराज सावकं सत्ता सदा वन्तु सुखी अवेरा। कायो दिगुचो सकलो दुगन्धो चन्ति सम्बे मरणं च। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अत्तदीपा विहरत भिक्खवे अत्त शरणा अनन्य शरणाति। सर्वप्रथम तथागत अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। उपस्थित भएका सबै धर्मप्रेमी उपासक उपासिकाहरूलाई मैत्री कामना छ। आज 2079 साल भाद्र महिना 10 गते दिन हो। आजको धर्मदेशना लागि धर्म दाता हुनेहरू जुन यो धर्मदेशना हाम्रो पन्यादीप फेसबुक र युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यो धर्मदेशनाको लागि मुख्य दाता हुनेहरू भक्तपुर निवासी विमल शोभा शाक्य सपरिवार, ललितपुर कमल शोभा शाक्य सपरिवार, अमला शोभा शाक्य ललितपुर सपरिवार, सुभद्रा शोभा शाक्य सपरिवार भक्तपुर, यसरी सुरेन्द्र राज हर्ष शोभा सुनैना सोनिम सबै शाक्य परिवारहरूलाई धेरै धेरै साधुवाद छ। उहाँहरू सबैको सहयोग अनुसार आजको धर्मदेशनालाई दाता हुनुहुन्छ। बिहारबाट पनि हाम्रो मिडियाबाट पनि उहाँहरूलाई सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने हामी सबैले प्रार्थना गरौँ। साधु साधु साधु। आजको धर्मदेशना 29औं पटकको धर्मदेशना हो। भगवान शास्ता अब बिस्तारै बिस्तारै उहाँ पनि उमेर गइसक्यो अनि भगवान बुद्धलाई पनि ठुलो रोग पनि लाग्यो, पीडा पनि भयो। यसरी आफू पनि उमेरले ढल्केपछि एक दिन भगवान शास्ता जुन आफूलाई सेवा गर्ने आनन्द भन्तेलाई सम्बोधन गरेर उहाँले आज्ञा दिनुहुन्छ, हे आनन्द, अब मसित तिमीहरूले पाउनुपर्ने केही बाँकी छैन। धर्मको विषयमा मसित गुरु मुस्ती भएको पनि होइन। त्यसकारणले तिमीहरूले अब बुझ्नुपर्ने कुरा के त भन्दाखेरि अब मेरो उमेर पनि 80 वर्षको भइसक्यो, बुढो भइसकेको छु। त्यसो भएको कारणले आनन्द, जुन बेला तथागत समापत्ति ध्यानमा बस्दछ त्यस बेला उहाँको शरीरमा कुनै दुःख, कुनै प्रकारको दुःख पनि अनुभव हुँदैन। तस्मात् आनन्द, तिमीहरूले पनि अहिले तथागतको उपदेश अनुसार तिमीले गर्नुपर्ने के त भन्दाखेरि उहाँले देशना गर्नुहुन्छ, आनन्द, अनन्य शरण नभई आफ्नो दीप आफै बन, आफ्नो शरण पनि आफै भई बस्ने कोसिस गर, अरू कसैको भरमा नबस। जबसम्म हाम्रो जीवनमा अरूको भरमा बस्छ, अरूको सहयोग लिएर बस्नुपर्छ भन्ने विचार गर्छ, तबसम्म हामीलाई दुःख हुन्छ, पीडा हुन्छ, शोक सन्ताप हुन्छ। त्यसकारणले आनन्द, अत्तदीपा, आफूले आफूलाई दीप गरेर, आफूले आफूलाई मालिक गरेर, आफूले आफूलाई भरोसा गरेर जीवन बिताउन कोसिस गर। यो उपदेश अति नै महत्त्वपूर्ण छ। भगवान बुद्धले हामीलाई बारम्बार उपदेश दिनुहुन्छ। धम्मपदमा पनि एउटा गाथा छ, अत्ताइ अत्तनो नाथो, आफूलाई आफू मात्र भरोसा छ, आफूलाई आफू मात्र शरण छ। कोही नाथो परोस्य, अन्य कसैको पनि हामीलाई भरोसा हुँदैन, शरण हुँदैन, सहयोग हुँदैन। अत्तनाव सुदन्तेन, यो धर्मलाई बुझेर आफूले आफूलाई संयमित गरी आफू शीलवान गुणवान भई सदाचार सम्पन्न भई धर्मात्मा भई नाथं लभति दुर्लभं, यो संसारमा अति नै दुर्लभ भएको निर्वाण पद समेत प्राप्त गर्न सक्छ। त्यसकारणले हामीले जहिले पनि कोसिस गर्नुपर्ने के भन्दाखेरि सधैँ आफूलाई आफूले नै मालिक गरेर हामी जीवन बिताउनु पर्छ। जबसम्म अरूको भरमा बस्छ, अरू भनेको को त? आफ्नो छोराछोरी हुन सक्छ, आफ्नो आमा बुवाहरू हुन सक्छ, आफ्नो परिवारका सदस्यहरू हुन सक्छ। फल्नाले मलाई यसरी गर्छ होला, त्यसरी गर्छ होला, मलाई यसरी सहयोग गर्छ होला, छोराछोरीहरूले मलाई सेवा गर्नुहुन्छ होला, हैन, मान सम्मान गर्छ होला, मनमा आउँछ, विचार हुन्छ, इच्छा आकांक्षा पनि हुन्छ, प्रार्थना पनि हुन्छ, तर केही नभएको भए के हुन्छ त? विचार त धेरै छ, सपना पनि ठुलो ठुलो छ, हैन? मैले छोराछोरीहरूलाई यतिसम्म गरे, पढाउनको लागि, पालन पोषण गर्नुको लागि मैले सबै गरे, मेरो छोराले पनि यसरी गर्नुपर्छ, छोरीहरूले पनि यसरी गर्नुपर्छ, मनमा धेरै ठुलो सपना छ। तर आफ्नो छोराछोरीहरूलाई यदि गर्यो भने खुसी हुन्छ, तर नगर्यो भने मन कति चित्त दुख्छ होला। त्यस कारणले कहिले पनि अरूले यसरी गर्छ त्यसरी गर्छ भनेर इच्छा नगर्ने। जबसम्म हामीमा त्यस्तो इच्छा आकांक्षा हुन्छ तबसम्म हामीलाई दुःखै हुन्छ। किन? संसार भनेको आफूले विचार गरेको जस्तै होइन, हैन? जसरी विचार गर्छ त्यसरी हुँदैन रे, जसरी विचार गर्दैन त्यस्तो हुन्छ रे। यो लोकको स्वभाव नै त्यस्तै छ है। ल, त्यस कारणले सधैँ हामी हैन जिउनु पर्ने तरिका के? आफूले नै आफू मालिक गर्ने। यो संसारमा कोही मालिक छैन रे है। त्यो अनुसार जीवन बिताउन कोसिस गर्नुपर्छ। अनि यसरी उपदेश दिएर एक दिन बिहान सबेरै भगवान शास्ता चीवर धारण गरी वैशाली नगरमा भिक्षादान गरेर भोजन सकेपछि आनन्द भन्तेलाई सम्बोधन गरी भगवान बुद्धले यसरी आज्ञा दिनुहुन्छ, आनन्द, यदि तिमीहरूले इच्छा गरे भने तथागतहरू इर्दी बलद्वारा कल्पान्तसम्म पनि बाँच्न सक्छन्। बुद्धहरू है, यदि इच्छा छ भने, अरूहरूको निमन्त्रणा छ भने बुद्धहरू कतिसम्म बाँच्न सक्छ? कल्पौं कल्पसम्म पनि बुद्धहरू बाँच्न सक्छ, उहाँहरूको आयु दीर्घ गर्न सक्छ। अनि भगवान बुद्धले आनन्दलाई आज्ञा दिनुहुन्छ, आनन्द, यदि इच्छा छ भने, कसैको अनुरोध छ भने बुद्धलाई कल्पौं कल्पसम्म पनि बाँच्न सक्छ। एक पटक भन्यो, दुई पटक भन्यो, तीन पटक भन्यो, तर आनन्द भन्तेलाई केही बुझेन। भगवान बुद्धले यो के भनेको भनेर बुझेन, अलमली भइरहेछ। अनि त्यस कारणले आनन्दले भगवान बुद्धलाई निमन्त्रणा गरेन, भगवान शास्ता हामीलाई अनुकम्पा गरी लोकहितकरको लागि, सुख कार्यकरको लागि तपाई धेरै समयसम्म हैन जिउनुहोस्। यसरी आनन्दले निमन्त्रणा गरेको छैन। अनि भगवान बुद्ध पनि तीन तीन पटकसम्म यसरी भन्दा पनि आनन्दले केही वास्ता गरेन, उहाँलाई केही मतलब पनि गरेन, नबुझेको हो कि वा हैन होस नभएको हो कि आनन्दले त्यस्तो हैन प्रार्थना नगरेको कारणले यही अवस्था हो भनेर वशवर्ती मार पहिले पनि पटक पटक आइसक्यो नि हैन। दुष्करचर्या गरेको बेलामा पनि वशवर्ती मार आएर हैन बोधिसत्वलाई भनेको छ, हे सिद्धार्थ, तिमी यो बुद्ध हुन खोजेको हो र? तिमीलाई बुद्ध हुन सक्दैन, तिमी त चक्रवर्ती राजा हुनुपर्ने व्यक्ति हो, ल तिमी फर्केर जाऊ दरबारमा हैन, आजदेखि 60औं दिनभित्र हैन तिमीलाई चक्रवर्ती राज पदवी प्राप्त हुन्छ, फर्केर जाऊ। त्यो बेलामा पनि लोभ प्रलाप देखायो। तर सिद्धार्थ बोधिसत्व आफ्नो संस्कार बलियो हुनेको कारणले उहाँ फर्केर अनि बुद्धत्व हुन अवस्थाले पनि उहाँलाई भनेको छ, अब फेरि आयो वशवर्ती मार, भगवान शास्ता अब तपाईको परिनिर्वाण हुने समय आयो, छिट्टै परिनिर्वाण होस् हैन। अनि भगवानले पनि पटक पटक वशवर्ती मारलाई भनेको छ, हे मार, जबसम्म यो बुद्ध शासनमा 101 समर्थवान भिक्षु भिक्षुणी उपासक उपासिका यो चतुर परिसर तयार हुँदैन, तथागत परिनिर्वाण हुँदैन। यसरी पटक पटक भनेको छ। अनि अब भगवान बुद्ध पनि बुढो भइसक्यो, 80 वर्षसम्म आइसक्यो। फेरि आएर भगवान बुद्धलाई बिन्ती गरे, भगवान शास्ता अब तपाईको वाचन पुरा गर्नुभयो, किन भन्दाखेरि अब तपाईको शासनमा भिक्षुहरू पनि भिक्षुणीहरू पनि उपासक र उपासिकाहरू 101 समर्थवान योग्यता भएका हैन श्रावकहरू अब भइसक्यो, त्यस कारणले अब तपाई परिनिर्वाण होस्। अनि भगवान बुद्धले पनि विचार गरे, मलाई अरू कसैले पनि अझ सयौं वर्ष हजारौं वर्ष कल्पौंसम्म हैन जिउनु पर्नु पर्छ भनेर कसैले पनि निमन्त्रणा गरे छैन। यो वशवर्ती मारे आएर प्रार्थना गरे, ल अब म तिर्ने गर्नु पर्ला भनेर वशवर्ती मारलाई सम्बोधन गर्ने, वशवर्ती मार अब तिमी चिन्ता गर्नु पर्दैन, आजदेखि 3 महिनापछि तथागत परिनिर्वाण हुन्छ। वशवर्ती मार खुसी भयो हैन, भगवान बुद्ध अब परिनिर्वाण हुन्छ। तर जुन भगवान बुद्धले यसरी आफ्नो आयु संस्कार हैन, यसलाई के भन्छ, आयु संस्कार छोड्छ भन्छ। भगवान बुद्धले निर्णय गर्यो आजदेखि 3 महिनापछि आफू परिनिर्वाण हुने जुन घोषणा गर्नुभयो त्यो घोषणा आयु संस्कार छाडिदिनु भएको बेलामै ठूलो भयंकर भूकम्प भयो है, ठूलो भयानक भूकम्प भयो। भगवान बुद्धले आफ्नो आयु संस्कार छाड्नु बेलामा ठूलो भयानक भूकम्प भयो। अनि आनन्द भन्तेले यो के भएको हैन विचार गरे। छिट्टो भगवान बुद्ध सामु गएर भगवान शास्ता अहिले ठूलो भयानक भूकम्प भयो, यसको कारण के त भनेर सोद्धाखेरि भगवान बुद्धले आनन्द भन्तेलाई आज्ञा दिनुहुन्छ, आनन्द, यो संसारमा भूकम्प हुने कारण 8वटा छ है। भूकम्प हुने कारण 8वटा छ। एउटा कारण के भन्दाखेरि यो महापृथ्वी पानीमाथि प्रतिष्ठित भइरहेको छ, पानी हावामाथि प्रतिष्ठित छ, हावा आकाशमा छ। यस्तो समय आउँछ कि जुन समयमा बेसरी हुरी बतास आउँछ, त्यो हुरी बतास आएर समुद्रको पानी चल्छ, हैन? त्यो समुद्रको पानी चल्न थाल्छ। त्यो पानी चलेपछि ठूलो भूमिकम्प आउँछ। आज वैज्ञानिकहरूको जुन अनुसन्धान अनुसार यही हो, हैन, भूमिकम्प हुने तरिका। यो साइन्ससँग विज्ञानसँग मिल्छ। यो एउटा तरिका भयो। अनि अर्को तरिका भगवान बुद्धले आज्ञा दिनुहुन्छ, आनन्द, भूमिकम्प हुने यो स्वाभाविक नेचुरल कारणले मात्र होइन, अर्को तरिका पनि छ। त्यो कस्तो भन्दाखेरि यो संसारमा धेरै शक्ति सम्पन्न, बलवान, इर्दिवान श्रमण ब्राह्मणहरू हुन्छ है। हिमाल प्रदेशमा वर्षौं वर्ष ध्यान बस्ने, तपस्वी बस्ने श्रमण ब्राह्मणहरू धेरै बलवान छ, शक्ति सम्पन्न छ, इर्दिवान छ। उनीहरूले यदि अधिष्ठान गर्यो भने कुनै कारणवश उहाँहरूले ध्यान बसेर यदि अधिष्ठान गर्यो भने यो पृथ्वी भूमिकम्प आउँछ, चलन आउँछ। त्यस्तो शक्ति छ इर्दिवान श्रमण ब्राह्मणहरूलाई, त्यस्तो गर्न सक्छ। अनि कुनै इर्दिवान देवी देवताहरू हुन्छ, यदि उहाँहरूलाई चाहियो भने पनि यो पृथ्वी उहाँको इर्दी बलले, शक्तिले यो भूमिकम्प गर्न सक्छ, देवी देवताहरूको शक्तिले पनि। दुईवटा गयो है कारण। अनि अर्को कारण आनन्द, यो भूमिकम्प हुने तेस्रोको कारण के भन्दाखेरि बोधिसत्वहरू तुषित देवलोकबाट जुन आमाको गर्भमा प्रवेश हुने दिन हुन्छ, त्यो बेलामा पनि यो पृथ्वीमा भूमिकम्प हुन्छ। अनि आनन्द, चौथो कारण के भन्दाखेरि जब बोधिसत्वहरू 8-10 महिना बसेर, हैन, गर्भमा बसेर जुन बेला आमाको कोखबाट यो मनुष्य लोकमा जन्मनुहुन्छ, त्यो जन्मिने बेलामा पनि भूमिकम्प हुन्छ। अनि पाँचौं नम्बर के भन्दाखेरि तथागतहरू, हैन, बोधिसत्वहरू दुष्करचर्या गरेर, हैन, त्यो ध्यान भावना गरेर जुन अवस्थामा उहाँहरूले सम्यक सम्बुद्धत्व प्राप्त गर्नुहुन्छ, त्यो भनेको बुद्ध हुन्छ। त्यो बुद्ध हुने बेलामा पनि, बुद्धत्व प्राप्त गर्ने बेलामा पनि यो पृथ्वीमा भूमिकम्प हुन्छ। यो पाँचौं कारण हो। अनि छैठौं कारण के भन्दाखेरि बुद्धहरूले बुद्धत्व प्राप्त गरेपछि सबभन्दा पहिले उहाँहरूले यो धर्म चक्र चलाउनुहुन्छ। त्यो भनेको अर्थ के? धर्म उपदेश, प्रथम धर्म देशना गर्नुहुन्छ। त्यो समयमा पनि यो पृथ्वीमा भूमिकम्प हुन्छ। यो छैठौं कारण हो। अनि सैठौं कारण के भन्दाखेरि भगवान बुद्धहरू यो संसारमा, हैन, कुनै 100 वर्षसम्म हुन्छ, कुनै 500 वर्ष हुन्छ, कुनै हजारौं वर्ष हुन्छ, हैन, कुनै कुनै भगवान बुद्धहरू हैन 84,000 त्यति लामो समयसम्म पनि उहाँहरू बाँच्नुहुन्छ। त्यसरी जति उमेर वा जति वर्ष बाँचेर भए पनि जुन बेला उहाँहरूले आयु संस्कार छोड्नुहुन्छ, आयु संस्कार भनेको उहाँहरूले निर्णय गर्छ अब म मृत्यु हुन्छ, परिनिर्वाण हुन्छ। जब भगवान बुद्धले घोषणा गर्नुहुन्छ बुद्धहरूले, त्यो बेलामा पनि के यो पृथ्वीमा भूमिकम्प हुन्छ। अनि अर्को आठौं नम्बर भगवान बुद्धहरू हैन जुन आयु छ त्यो आयुसम्म बाँचेर उहाँहरू अनुपारिशेष रूपले नै परिनिर्वाण हुन्छ। त्यो भनेको के मृत्यु हुने अवस्था है। त्यो दाह संस्कार गर्ने बेला त्यो अवस्थामा पनि यो पृथ्वीमा भूमिकम्प हुन्छ। आनन्द, यो आठवटा मध्ये अहिले यो भूमिकम्प भएको अरू कारण होइन, तथागतले आयु संस्कार छोडिसक्यो। त्यो आयु संस्कार छोडेको कारणले यो पृथ्वीलाई धारण गर्न नसकेको कारणले बुद्धहरूको आयु संस्कार भएको यो पृथ्वीले पनि धारण गर्न सक्दैन। त्यो कारणले यो पृथ्वी भूमिकम्प भएको हो भनेर भगवान शास्ताले आनन्दलाई भनेपछि आनन्द एकदम नै चिन्तित भयो। यो त महाविनाश भयो। भगवान शास्ता अब 3 महिनापछि हैन परिनिर्वाण हुन्छ। अनि मनमा आयो, ओहो 3 महिनापछि मैले भगवान बुद्धको अनुहार कसरी हेर्ने? यति वर्षसम्म म भगवान बुद्धलाई सेवातल गरे, उपस्थान गरे, 3 महिनापछि म कसलाई उपस्थान गरौँ? यतिसम्म मेरो हरेक प्रश्न आउँदाखेरि, समस्या आउँदाखेरि भगवान बुद्धको साममा गएर भगवान शास्ता मलाई यस्तो प्रश्न छ, त्यस्तो प्रश्न, यस्तो समस्या छ, त्यो सबै समस्यालाई समाधान गर्नुहुन्छ। हरेक प्रश्नको उत्तर दिनुहुन्छ, जवाब दिनुहुन्छ। मेरो मनमा भएको सबै जुन शङ्का उपशङ्का छ त्यो सबै निवारण गरिदिनुहुन्छ। 3 महिनापछि म कहाँ गएर भगवान बुद्धको अनुहार हेरौँला? कहाँ गएर म बुद्धको उपदेश सुनाउला? कहाँ गएर म मेरो शङ्का उपशङ्का निवारण गरौँ? यो त ठुलो क्षति भयो, यो त हुनै नपर्ने अवस्था हो। एकदम चिन्तित भएर, दुःख भएर, आँखाभरि आँसु राखेर भगवान बुद्धको साममा गएर बिन्ती गरे, भगवान शास्ता मलाई क्षमा गर्नुहोस्, तपाईले त्यति तीन तीन पटक भइदियो तर मैले केही वास्ता गरेन, मलाई बुझेन। त्यस कारणले मेरो तपाईको ठूलो अनुरोध छ, तपाई कल्पौंसम्म बाँचिदिनुहोस्। लोक हितकरको लागि, लोक सुखकरको लागि, कल्याणकरको लागि दीर्घ समयसम्म तपाई बाँचिरहोस् भन्ने प्रार्थना गरे। भगवान बुद्धले आनन्द भन्तेलाई आज्ञा दिनुहुन्छ, आनन्द तिमी धेरै के भन्छ ढिलो भयो है, तिमी अब ढिलो भइसक्यो। तिमी भन्दा पहिले वशवर्ती मार आएर मलाई अनुरोध गरिसक्यो, मैले वचन दिइसके, 3 महिनापछि म परिनिर्वाण हुन्छ भनेर। बुद्धहरूको वचन हैन हाम्रो जस्तो हुँदैन, जे भन्यो त्यो हुन्छ, जे हुन्छ त्यो भन्छ। भगवान बुद्धहरूको वचन कस्तो छ? यथावादी तथा कार्य। यथावादी जे बोल्छ तथाकारी त्यस्तै गर्नुहुन्छ। यथाकारी बुद्धहरूले जे गर्छ तथावादी त्यस्तै भन्छ, नभएको भन्दैन, भनेको गर्छ। बुद्धहरूको स्वभाव त्यस्तो। अनि आनन्दले भन्छ, बुद्धहरूले भनेपछि भन्यो, वचन दिएपछि त्यो पुरै हुन्छ। त्यसकारण तिमी धेरै के ढिलो भयो। अनि त्यो बेलादेखि आनन्द भन्तेलाई अब धेरै चिन्तित भयो, हैन? मनमा अब आउँछ भगवान शास्ता अब 3 महिनापछि मृत्यु हुन्छ, परिनिर्वाण हुन्छ। जे गरे पनि जहाँ गए पनि त्यो मनमा आएछ, मन धेरै दुःख भएछ, के पनि गर्न मन लागेन, सधैँ अनुहारको एकदम दुखी छ। अनि यसरी दुखी भएको बेलामा भगवान बुद्धले जुन आनन्दलाई भन्छ, आनन्द, अब म 3 महिनापछि परिनिर्वाण हुन्छ, चतुर्परिषद सबैलाई बोलाऊ, भिक्षुहरूलाई भिक्षुनीहरूलाई सबैलाई खबर पठाऊ, एक ठाउँमा भेला गर, म अब जाने बेला भयो है, धेरै लामो समय अब तिमीहरूसँग बस्न मलाई समय छैन। अनि सबैलाई बोलाएर भगवान बुद्धले सबै चतुर्प्रत्ययहरूलाई, चतुर्परिषद भनेको के, भिक्षु भिक्षुनी उपासक उपासिकाहरू सबैलाई बोलाएर उहाँले बिस्तारै धर्म उपदेश दिनुहुन्छ। हे भिक्षुगण, तिमीहरू सबै यो चारवटा स्मृति प्रस्थान छ, चारवटा सम्यक प्रदान छ, पञ्च इन्द्रिय छ, पञ्च बल छ, सप्तबोज्जङ्ग छ, आर्य अष्टाङ्गिक मार्ग छ, हैन? यो सबै दुःखबाट मुक्त हुने मार्ग हो। म सबै धर्म उपदेश गरिसके, अब तिमीहरू पनि चाँडै चारवटा स्मृति प्रत्याशमा बसेर यो दुःखबाट मुक्त हुने काम गर। अप्रमादी नहो, सधैँ होसपूर्वकले शील समाधि प्रज्ञालाई वृद्धि गरेर ध्यान भावना बसेर यो दुःखमय संसारबाट मुक्त हुनको लागि चाँडै चाँडै पुण्य गर, कुशल गर। यो तिमीहरूको लागि हैन ठूलो मौका हो। यस्तो मौका अब अर्को जोनीमा पाउँछ कि पाउँदैन थाहा छैन। त्यस कारणले भिक्षुगण तिमीहरू सबै अप्रमादी भई धर्म कार्य गर, पुण्य कार्य गर, चाँडै दुःखबाट मुक्त हुन कोसिस गर। किनकि म अब बुद्ध भइसकेको छु, मेरो आयु पनि अब धेरै छैन, हैन? तिमीहरूसित छुट्ने बेला नजिकै आइसकेको छ। त्यस कारणले भिक्षुगण तिमीहरू सबै शीलवान गुणवान भएर प्रज्ञावान भएर शील समाधि प्रज्ञालाई प्रतिष्ठा गरी यो शासनमा बसेर यो शासन पनि उन्नति वृद्धि गर, शासनलाई रक्षा गर। तिमीहरू पनि यो दुःखबाट मुक्त हुनको लागि कोसिस गर। यसरी आफ्नो चतुर्परिषदलाई जम्मा गरी भगवान बुद्धले देशना गर्यो। तुरुन्तै यो खबर भिक्षुनी आश्रममा गयो, हल्ला भयो। भगवान शास्ता 3 महिनापछि अब परिनिर्वाण हुन्छ भनेर हैन सबभन्दा पहिले खबर गएको कसलाई भन्दाखेरि भगवान बुद्धको सानो आमा प्रजापति गौतमी भिक्षुनी। अब उहाँ भिक्षुनी भयो।
ओहो, मेरो बुद्ध पुत्र अब परिनिर्वाण हुनेछ, हैन? उहाँलाई पनि मन थाम्न सकेन, तर उहाँ पनि अरहन्त भइसकेको कारणले धर्म संवेग उत्पन्न गर्यो। अनि यो खबर यशोधरा देवी उहाँलाई पनि खबर गयो, भगवान शास्ता अब 3 महिनापछि परिनिर्वाण हुनेछ। भिक्षुनी आरामभरि आश्रमभरि यो खबर फैलियो। राजा महाराज मन्त्रीहरू सेठहरू देशका सबै ठाउँ ठाउँमा यो खबर गयो, 3 महिनापछि भगवान शास्ता परिनिर्वाण हुनेछ। सबै करोडौं अरबौं खरबौं जनताहरूको आँखामा आँसु आउन थाल्यो। कसैलाई पनि हैन मन थाम्न सक्दैन, सबै रुन थाल्यो हैन। अब 3 महिनापछि हामी भगवान बुद्धको अनुहार कसरी हेर्ने, हामी कहाँ जाने हैन, कसको भरमा बस्ने? पृथकजन सबै भिक्षुहरू रुन थाले, भिक्षुनीहरू पनि रुन थाले, उपासक उपासिकाहरू आएर रुन थाले। अब केही हुनेवाला छैन। भगवान बुद्धको वचन त निश्चितै हुनैछ। 3 महिनापछि त भगवान बुद्ध परिनिर्वाण हुनेछ। यो खबर पाउन साथ दौडेर दौडेर आए प्रजापति गौतमी भगवान बुद्धको सामुमा आए भने, भगवान शास्ता मलाई यसरी खबर पाए, तपाईँ 3 महिनापछि परिनिर्वाण हुनेछ भनेको सुने, साँच्चै हो? भगवान बुद्धले भने, हो, म पनि अब बुढो भइसक्यो, 80 वर्षमा आइसक्यो। त्यो बेला भगवान बुद्ध 80 वर्ष भएको बेलामा प्रजापति गौतमीको उमेर कति भन्दाखेरि उहाँको उमेर 120 वर्ष भइसक्यो। प्रजापति गौतमीको 120 वर्षसम्म बाँचिरहेको प्रजापति गौतमी अनि भगवान बुद्धसँग सामु आएर प्रार्थना गरे, भगवान शास्ता तपाईँ परिनिर्वाण हुने अगाडि म परिनिर्वाण हुनुपर्छ, मलाई तपाईँले आदेश दिनुहोस्, मलाई त्यो तपाईँ परिनिर्वाण हुने देख्न चाहन्न है, तपाईँ परिनिर्वाण हुने अगाडि म परिनिर्वाण हुन्छु। आमाहरूको त्यस्तो हुन्छ नि हैन, छोरा मृत्यु हुने हेर्न सक्दैन, बरु प्रार्थना गर्छ कसरी, तिमी मृत्यु हुने अगाडि म मृत्यु हुनेर जाओस्, तिमीलाई के हुन अगाडि मलाई होस्। आमाको स्नेह हैन, मैत्री करुणा स्वभाव त्यस्तो। अनि अरहन्त भए तापनि प्रजापति गौतमीको मनमा पनि आफ्नो बुद्ध पुत्रप्रति त्यस्तो मैत्री आयो। भगवान शास्ता तपाईँ परिनिर्वाण हुने मलाई हेर्न सक्दैन, सहन सक्दैन, त्यस कारणले तपाईँ परिनिर्वाण हुने अगाडि नै म परिनिर्वाण हुन्छु, मलाई स्वीकृति दिनुहोस्। अनि यसो हेर, यो संसारको स्वभाव अनित्य हो, कोही निश्चित होइन, हैन। यो संसारमा जुन व्यक्ति जन्म हुन्छ त्यो जन्म भएको व्यक्ति इच्छा भए पनि इच्छा नभए पनि हैन बुढो हुन्छ। दिनका दिन बितेर हप्तौं महिना वर्षौं बितेर सबै उमेरमा ढल्छ। म पनि त्यस्तै भइरहेछ, मेरो सानो आमा पनि अब 120 वर्षसम्म त बाँचिरह्यो। संसारको स्वभाव यस्तै हो भनेर धर्म संवेग उत्पन्न गरे। उहाँले आफ्नो सानो आमा प्रजापति गौतमीलाई स्वीकृति दिए। त्यो स्वीकृति लिएर अनि अधिष्ठान गरे। उहाँ धेरै इर्दिवान व्यक्ति हो प्रजापति गौतमी। अरहन्त भएपछि भगवान बुद्धको सामुमा आफूले जुन ध्यान भावना गरेर इर्दी प्राप्त गरेको छ त्यो इर्दी भगवान बुद्धलाई देखाए हैन। आकाशमा गएर आफ्नो इर्दी बलले आकाशमा गएर चमत्कार देख्यो आफ्नो बुद्ध पुत्रलाई। भगवान शास्ता, म यो बुद्ध शासनमा प्रव्रजित भएर म सबै क्लेशबाट मुक्त भए, सबै पापलाई म छेदन गरे। अब मेरो चित्त सन्तानमा कुनै पाप छैन, अकुशल छैन, मेरो मन शुद्ध भइसक्यो। यसरी ध्यान बसेर मलाई यस्तो ऋद्धि हैन प्राप्त भएको छ। औ अन्तिम अवस्थामा म परिनिर्वाण हुन अगाडि मेरो बुद्ध पुत्रलाई मैले यो देखाएर म परिनिर्वाण हुन्छ वा मृत्यु हुन्छ। भगवान बुद्धले त्यो सबै सहेर हेरे। आफ्नो सानो आमा आकाशमा आफ्नो ऋद्धि बलमा गएर उहाँले ऋद्धि प्रातिहार्य देखाए। भगवान खुसी भए, हैन मेरो सानो आमा हैन अरहन्त भयो, मैले गर्नुपर्ने कर्तव्य त मैले पुरा गरेको छ भने खुसी भयो। अनि ऋद्धि प्रातिहार्य देखाएर भगवान बुद्धलाई वन्दना गरेर उहाँले बिन्ती गरेर अनि उहाँले हैन अन्तिम अवस्थामा ल त्यसो भए भगवान शास्ता म अब परिनिर्वाण हुन्छु भनेर अधिष्ठान गरेर भगवान बुद्धको वचन लिएर उहाँ परिनिर्वाण भयो। परिनिर्वाण भनेको के? मृत्यु भयो। तर मृत्यु र परिनिर्वाण भनेको अर्थ एउटा होइन। मृत्यु भएपछि फेरि फेरि जन्म लिनुपर्छ। यहाँ मृत्यु भए पनि अर्को जोनीमा फेरि जन्म लिनुपर्छ। तर परिनिर्वाण हुने भनेको फेरि जन्म लिनु पर्दैन, यो अन्तिम जोनी हो। अनि प्रजापति गौतमी परिनिर्वाण भयो। अनि यो खबर तुरुन्तै यशोधरा देवीलाई हैन यो खबर गयो। उहाँ पनि अहिले भिक्षुनी हो, अरहन्त भइसक्यो उहाँ पनि। तुरुन्तै एकसाथ भगवान बुद्धको सामु आयो। प्रजापति गौतमी आफ्नो को सासुमा हो, सासुमा हो नि, सिद्धार्थ राजकुमारको सानो आमा भयो नि, यशोधराको सासुमा भयो हैन। प्रजापति गौतमी परिनिर्वाण भएको कुरा सुनेर म मात्र के बस्थे त, मलाई पनि भगवान बुद्धको परिनिर्वाण हेर्न चाहन्न, उहाँ परिनिर्वाण हुने अगाडि मै परिनिर्वाण हुन्छु भनेर उहाँ पनि आए। भगवान बुद्धलाई भेट्न आए, भगवान बुद्धसँग स्वीकृति लिन आए। भगवान शास्ता मलाई पनि परिनिर्वाण दिन अनुमति दिनुहोस्, तपाईँ परिनिर्वाण अगाडि मै परिनिर्वाण हुन्छु। उहाँ पनि आए। अनि यसो हेर्दाखेरि उहाँ पनि त अहिले कति वर्ष पुग्यो यशोधरा देवी? उहाँ पनि त 80 वर्षै हो नि हैन। भगवान बुद्ध जन्मेको बेलामै जन्मेको हो नि उहाँ पनि हैन, उहाँ पनि त 80 वर्ष भइसक्यो। अनि भगवान बुद्धले फेरि पहिले जस्तै यो धर्म संवेग उत्पन्न गरे संसारको स्वभाव यस्तै हो, अनित्य हो हैन, नित्य छैन, सदाकालिक छैन। गृहस्थी बेलामा पो मेरो स्वास्थ्य बढेर पत्नी बनेर लिने, अब त उहाँ पनि भिक्षुनी हो, म पनि भिक्षुई हो हैन, संसारको स्वभाव यस्तै हो भनेर उहाँले यशोधरा देवीलाई पनि अनुमति दियो। त्यो अनुमति लिएर यशोधरा देवीले पनि प्रजापति गौतमी जस्तो ऋद्धि प्रातिहार्य देखाएर उहाँ पनि भगवान बुद्धको बिदा लिएर उहाँ पनि परिनिर्वाण भयो। अब यो बुद्ध शासनमा ठुलो ठुलो ज्ञान प्राप्त भएका हैन सबै जुन श्रावकहरू बिस्तारै बिस्तारै परिनिर्वाण भइसक्यो। सारीपुत्र परिनिर्वाण भइसक्यो, मौद्गल्यायन परिनिर्वाण भइसक्यो। अब प्रजापति गौतमी परिनिर्वाण भयो, यशोधरा देवी परिनिर्वाण भयो। यसरी ठुलो ठुलो महान व्यक्तिहरू, भन्तेहरू, भिक्षुणीहरू परिनिर्वाण भइसक्यो। अब भगवान बुद्धको हैन पालो आयो। अनि भगवान बुद्धले अन्तिम अवस्थामा फेरि हैन उहाँ अहिले 80 वर्षमा ढल्किसक्यो, धेरै गाह्रो भयो। हामीले विचार गर्छ भगवान बुद्ध भनेको हैन अदृश्यमान देवी देवताहरूको शक्तिवान छ भने जस्तै हैन, यो हाम्रो चित्रमा हेर्दाखेरि, मूर्तिमा हेर्दाखेरि भगवान बुद्धको प्रतिरूप अलगै आउँछ। तर साँच्चैकै भगवान बुद्ध भनेको मान्छे जस्तै हो नि, उहाँ त मान्छे हो नि हैन, देवता होइन नि, उहाँ त मान्छे हो हैन। त्यसकारणले मान्छेले के हुन्छ सबै उहाँलाई पनि हुन्छ। बुद्ध भए तापनि शरीर धारण गरेको त छ नि, पञ्चस्कन्ध उहाँसँग छ। त्यसकारणले यो शरीर धारण गरेको कारणले बुद्ध भए तापनि उहाँलाई पनि धेरै रोग पीडाएको छ, दुःख छ है, रोग पीडा छ। त्यो सबै सहेर उहाँ बसिरहेको हो, धर्मको स्वभाव जानेर बुझेर हैन। रोग नभएको त होइन, बुद्धलाई पनि रोग छ, सबै छ। उहाँ पनि बुढो भयो, उहाँ पनि बिरामी भयो हैन। साधारण मान्छेहरूलाई जे हुन्छ त्यो पनि सबै बुद्धको शरीरमा पनि हुन्छ। अनि एक दिन आनन्दलाई सम्बोधन गरेर भन्छ, आनन्द, अब मेरो यो शरीर हैन कस्तो भएछ भन्दाखेरि धेरै वर्ष भएको पुरानो गाडा जस्तै भइसक्यो। पुरानो गाडा अब काम हुँदैन नि, धेरै गाह्रो गाह्रो भएर जानुपर्छ हैन। आनन्द, मेरो शरीर पनि अब अबल दुबल भएको हैन, सबै त्यो काम नचल्ने जस्तो गाडा जस्तो भइसक्यो मेरो यो शरीर। त्यसकारण यो शरीरमा अहिले बलियो पनि छैन, शक्ति पनि छैन हैन। बुद्धको शरीर भए पनि यस्तै हुन्छ, अनित्य धर्मको स्वभाव हो यो हैन। त्यसकारणले तिमीहरू पनि सिक। आनन्द पनि त उमेर गइसक्यो नि उहाँ पनि हैन। त्यसकारणले बुद्धको शरीर त त्यस्तो हुन्छ भने अरूको हुँदैन, हाम्रो हुँदैन, हुन्छ। त्यसकारण आनन्द, तिमीले यो मेरो बुद्ध शरीरको स्वभाव देखेर तिमीले पनि विचार गर, संसारको धर्मता बुझ, अनित्य धर्मताको बुझ। किन आनन्द अहिलेसम्म अरहन्त भएकै छैन, तर उहाँ धर्म भाण्डागारको है। भगवान बुद्धले जे जति उपदेश दिएको छ त्यो सबै धर्म आनन्द भन्तेको के मनमा छ। आनन्द भन्तेको जुन त्यो मन भनेको के यो कम्प्युटरको मेमोरी जस्तो सबै सेभ गर्न सक्छ नि, त्यस्तै हो उहाँको। जति भगवान बुद्धले धर्म देशना गरेको छ त्यो सबै आनन्द भन्तेको मनमा छ। एकचोटि भनेपछि पुग्छ आनन्द भन्तेलाई, त्यस्तो धारण गर्ने शक्ति छ उहाँको। त्यसकारणले आनन्द भन्तेलाई के भन्छ? धर्म भाण्डागारको भन्छ, धर्मको भण्डार हो। बुझ्नुभयो है? हैन, धर्मको भण्डार। अनि आनन्दलाई यसरी उपदेश दिएर अनि भगवान बुद्धले अनि अन्तिम अवस्थामा सबै फेरि चतुर्परिषदलाई बोलाएर एकदम नै महत्त्वपूर्ण एउटा उपदेश दिनुहुन्छ। अब अन्तिम अन्तिम अवस्था आइसक्यो। अनि भगवान बुद्धले यो दिनुभएको उपदेश एकदम नै महत्त्वपूर्ण छ, विचारणीय छ। उहाँले के भनेको छ भन्दाखेरि भिक्षुगण, है राम्रै साथ है तपाईहरुले पनि सुन्नुहोस्, एकदमै महत्त्वपूर्ण छ यो। भिक्षुगण, कुनै भिक्षुले पनि यो तथागतको धर्म हो, यो तथागतको विनय हो, यो मैले तथागतबाटै सुनेको हुँ भन्दैमा तिमीहरूले त्यसलाई तुरुन्त प्रशंसा पनि नगर, तुरुन्तै निन्दा पनि नगर। कस्तो उपदेश यहाँ हेरौँ। कुनै व्यक्ति आएर हैन भगवान बुद्ध परिनिर्वाण भएपछि हैन भिक्षुहरू हुन सक्छ नि, ए भिक्षुहरू साथीहरू, मैले भगवान बुद्धको श्रीमुखबाटै यो सुनेको हो, उहाँबाटै मैले सिकेको हो, यो बुद्धको धर्म हो, यो बुद्धको विनय हो। यसरी भन्दाखेरि तुरन्तै ए हो भनेर पनि प्रशंसा नगर, होइन भनेर पनि निन्दा नगर। त्यो जुन व्यक्तिले भन्ने वा देशना गर्नुहुने त्यो धर्म छ, त्यो धर्मलाई फेरि फेरि आफ्नो बुद्धिले, आफ्नो ज्ञानले, सुविवेकले विचार गर्ने। साँच्चै यो बुद्धकै देशना हो कि वा उहाँको विचार हो है? एकैचोटि कुनै पनि स्वीकार नगर रे। कस्तो राम्रो उपदेश। किनकि यो बुद्ध शासनमा विनाश गर्ने व्यक्ति अरू कोही होइन, यो भित्र भएको व्यक्तिहरू नै हो। चीवरधारी भिक्षुहरूले नै यो विनाश गर्छ, भिक्षुणीहरूले नै यो विनाश गर्छ, उपासकहरूले नै यो विनाश गर्छ, उपासिकाहरूले नै यो विनाश गर्छ। अरू आएर यो विनाश गर्न सक्दैन। बुझ्नुभयो? यदि भिक्षु सही तरिकाले चीवर धारण गरेर भगवान बुद्धको सही मार्गमा नगयो भने यो बुद्ध शासनलाई उहाँबाट नै विनाश हुन्छ। भिक्षुणीहरूबाट पनि त्यस्तै हुन्छ, उपासक उपासिकाहरूबाट पनि त्यस्तै हुन्छ। हैन, हामीले विचार गर्छ म बुद्ध अनुयायी हुँ, म भगवान बुद्धको श्रावक हो, म बुद्धको शरणमा गएको उपासक वा उपासिका हो, तर सही तरिकामा भगवान बुद्धको धर्म अनुसार जान नसक्यो भने हामीबाटै यो शासन विनाश भएर जान्छ। बिहार मात्र बनाएर यो शासन टिक्दैन। बुझ्नुभयो? बिहार मात्र भएर, बाहाबाही मात्र भएर, मन्दिर मात्र भएर यो धर्म टिक्दैन। बिहार बनाएर त्यो सही तरिकाले चलेर जानुपर्छ। भन्तेहरू मात्र भएर हुँदैन, भन्ते भएर सही तरिकाले हैन भिक्षुको जुन कर्तव्य छ त्यो सही तरिकाले गर्नुपर्छ। त्यसो भए मात्र यो बुद्ध शासन रक्षा हुन्छ, शासन चल्छ, संवर्धन हुन्छ। त्यसकारणले भगवान बुद्धले त्यो बेलामै सचेत गरेको छ, भिक्षुगण कुनै व्यक्तिहरू आएर हैन यो तथागतको धर्म हो, यो विनय हो, मैले नि भगवान बुद्धसित सुनेर आएको हो, त्यसरी भनेर मात्र त्यो स्वीकार नगर, प्रतिक्षेप पनि नगर। कसरी गर्ने त? धम्मो ओतारेतव्य, धर्मसँग संसनेकल हेर रे। उहाँले देशना गरेको धर्म वा कुनै व्यक्तिले भनेको धर्म भगवान बुद्धको धर्मसँग मिल्छ कि मिल्दैन जाँचेर हेर रे। विनय सन्दिशातब्बा, भगवान बुद्धले जति हामीलाई नियम बनाएको छ, नीति नियम बनाएको छ, विनय, त्यो विनयसँग संसनेकल वर्ण हेर रे। यदि बुद्धको धर्मसँग मिल्छ भने, बुद्धले देशना गरेको जति नीति नियम छ त्यो नीति नियमसँग त्यो मिल्छ भने त्यो बेला मात्र स्वीकार गर रे। जुन व्यक्तिले उपदेश दिए पनि, जुन व्यक्तिले, चाहे त्यो व्यक्ति धेरै प्रसिद्ध व्यक्ति हुन सक्छ, सबैले मान सम्मान गर्ने व्यक्ति हुन सक्छ। बुझ्नुभयो? कस्तो राम्रो उपदेश। यस्तै उपदेश एउटा अंगुत्तर निकाय कालाम सूत्रमा पनि आउँछ। कालाम सूत्र कालाम सूत्रमा अहिले त्यो कालाम सूत्र देशना गरेको ठाउँ कहाँ भन्दाखेरि त्यो ठाउँ हैन दिल्लीमा पर्छ त्यो ठाउँ। त्यो बेलामै भगवान बुद्धको समय भनेको 2600 वर्ष हो हैन। 2600 वर्ष अगाडि नै दिल्लीमा बस्ने मान्छेहरू एकदम बुद्धिमान छ तिनीहरू 2600 वर्ष अगाडि। अनि भगवान बुद्धको सामुमा आएर उनीहरूले प्रश्न छ, भगवान शास्ता, यो ठाउँमा सबै धर्मशास्त्रहरू आउने जाउने गर्छ, त्यो आउने धर्मशास्त्र सबैले के भन्छ भन्दाखेरि भगवान शास्ता त आफ्नो आफ्नो धर्म ठुलो छ, अरूको धर्म सबै असत्य छ। मैले भनेको धर्म पनि धर्म मात्र सत्य हो, अरूले देशना गर्ने धर्म सबै असत्य हो। इदमेव सत्यं मोघमन्यं भनेको, इदमेव सत्यं, मैले बताउने, मैले देशना गर्ने, मैले देखाउने यो मार्ग मात्र सही हो, अरूले देखाएको मार्ग, अरूले भनेको धर्म सबै झुठा हो, स्वीकार नगर। सबै धर्मशास्त्र यहाँ आएर त्यस्तो भन्छ। अब हामी त अलमलै भइसक्यो, कसको धर्म हामी स्वीकार गर्ने, कसले धर्म देशना गरेको अनुसार हामी मार्गमा हिँड्ने, हाम्रो सबै अलमलै भयो। त्यो बेलामा भगवान बुद्धले 10वटा कारणा उहाँलाई देशना गराउँछ। कसरी? मा अनुस्सवेन, मा परम्पराय, मा इति किराय, मा पिटक सम्पदाने, मा टक्क हेतु, मा नय हेतु आदि रूपले 10वटा भगवान बुद्धले विस्तार गरे। एकदम राम्रो छ। के भनेको? कालामहरू मा अनुश्रेन, सुन्ने मात्र, सुनेको मात्रले विश्वास नगर, पहिलोको कारण है। हामीले सुन्छ नि, कथा सुन्छ, गाथा सुन्छ, श्लोक सुन्छ हैन, धेरै कथा छ नि, रामायण कथा छ, महाभारत कथा छ, स्वस्थानी कथा छ, हाम्रोमा पनि जातक कथा छ हैन, विभिन्न तरिका कथा छ। अनि किताबमा पनि धेरै छ नि, नाम सङ्गीति छ, प्रज्ञा पारमिता छ, या हाम्रो थेरवादको हिसाबमा पनि धेरै थुप्रै किताब छ। त्यो सबै कथा सुनेर मात्र यो सत्य हो भनेर एकैचोटि स्वीकार नगरे। कस्तो राम्रो। मा परम्परा, आफ्नो कुल परम्पराले आएको भनेर मात्र पनि स्वीकार नगरे। किन? सबै कुल परम्पराले आएको धर्म सत्य हुन सक्दैन। सत्य हो, राम्रै हो हैन, ग्यारेन्टी छ त? अहिले हामी कुल परम्पराको हिसाबमा गर्ने सबै जुन संस्कार छ सबै ठिक छ, सही छ? आफूले पनि थाहा छ यो सही छैन, ठिक छैन भन, तर मुखमा के आउँछ? के गर्ने त, पहिलादेखि नै गरिरहेको, त्यति मात्र बनाउँछ, अरू केही बनाउँदैन। यो सही छ कि छैन, ठिक छ कि छैन, आफ्नो ज्ञानले, बुद्धिले, सुविवेकले हैन विचारै गर्न सक्दैन हैन। के भन्छ अरूलाई, के भन्छ? के गर्ने है, के गर्ने, पहिलेदेखि नै यो आइरहेको, अनि पहिलेदेखि आइरहेको अहिले पनि गर्नुपर्छ, त्यति मात्र होइन त? भगवान बुद्धले 2600 वर्ष अगाडि नै भनेको के त? मा परम्पराय, परम्पराले आएको भएर, कुल परम्पराले आएको भएर मात्र त्यो सबै स्वीकार नगर। किन? गल्ती पनि हुन सक्छ, ठिक नहुन पनि सक्छ। त्यही कारण सबै स्वीकार गर्छ छ भन्ने छैन नि, छ त? छैन। अनि मा पिटक सम्पदा नै कस्तो छ? फल्नाको किताबमा यस्तो उल्लेख भइरहेछ, भगवद् गीतामा यस्तो उल्लेख भइरहेछ, रामायणमा यस्तो उल्लेख भइरहेछ, महाभारत किताबमा यस्तो उल्लेख भइरहेछ, जातक कथामा यस्तो उल्लेख भइरहेछ हैन, हाम्रो बौद्ध ग्रन्थ पनि धेरै थुप्रै छ।
यस्तो यस्तो किताबमा यस्तो यस्तो उल्लेख भएको कारणले यो सत्य हो, यो नित्य हो, यो यथार्थ हो भनेर स्वीकार नगर रे। त्यो किताब पनि कुनै व्यक्तिले लेखेको त हो नि, हैन? त्यो किताब पनि त कुनै व्यक्तिले लेखेको, बौद्ध ग्रन्थ हेरौँ, भगवान बुद्धले लेखेको ग्रन्थ त होइन नि, पश्चातकालीन भिक्षुहरूले लेखेको ग्रन्थ हुन सक्छ, गृहस्थी बौद्ध विद्वानहरूले लेखेको त्यो किताब हुन सक्छ, तर त्यो किताबमा पनि केही त्रुटि हुन सक्छ, सबै त सत्य हुन हुन्न। त्यस कारणले फलाना किताबमा यस्तो छ, ढिस्को किताबमा यस्तो छ, त्यस कारणले यो सत्य हो भनेर एकैचोटि स्वीकार नगर्ने है। कुनै कुनै धर्म कस्तो छ, लोजिकल हुन्छ, तार्किक छ, तर सबै लोजिकल भए मात्र धर्म सत्य हुँदैन। बुझ्नुभयो? वकिलहरूले कुरा गरेर सबै ठिक छ त, जहाँ पैसा धेरै दिन्छ त्यहाँ ठिक गर्छ। त्यसकारण लोजिक मात्र सत्य हुँदैन है। तर्क वितर्क सही भए पनि त्यो कुनै अवस्था सत्य हुँदैन। कुरा गर्ने जाने व्यक्तिले त जुन तरिकाले पनि कुरा गर्छ, तर्क वितर्क गर्छ, लोकको हिसाबमा समाजको हिसाबमा त्यो तर्क ठिक छ जस्तो छ, सही जस्तो छ, तर त्यो तर्क वितर्क लोकको हिसाबमा समाजको हिसाबमा सही देखे तापनि त्यो असत्य हुन सक्छ। त्यसकारण भगवान बुद्धले त्यो पनि भन्छ के कुनै कारण तार्किक भए तापनि, हैन, लोजिकल भए पनि त्यो एकैचोटि त्यो सत्य हो भनेर स्वीकार नगर्ने। यसरी भनेर आएर आएर लास्टमा के भन्छ, भिक्षुहरू कुनै व्यक्तिहरू विद्वान छ है, एकदम विद्वान छ, धेरै लेखेर पढेर आएको मान्छे हो, त्रिपिटकधारी हो, सूत्रधर विनयधर हैन, अभिधर्मधर, त्यस्तो भिक्षुहरू हुन सक्छ। ब्राह्मणहरूमा पनि हैन त्रिवेद पारगत भएको हुन्छ हैन, ऋग्वेद यजुर्वेद सामवेद चतुर्वेद सबै कण्ठ भएको ब्राह्मणहरू हुन सक्छ। उनीहरू आएर भन्छ, मैले जानेको, मैले यो बुझेको, मैले यसरी पढेको, यसरी मैले चतुर्वेदमा अध्ययन गरेको छ हैन। ब्राह्मणहरूले पनि भन्न आउन सक्छ, हाम्रो भिक्षुहरूले पनि म त्रिपिटक सबै मैले अध्ययन गरेको छ, सूत्र पिटक विनय पिटक अभिधर्म मै हो सबै जान्ने बुझ्ने व्यक्ति हो, म भन्दा जान्ने व्यक्ति कोही छैन। यसरी आएर भन्छ, मैले भनेको तिमीहरूले स्वीकार गर, यही सत्य हो, यही भगवान बुद्धको धर्म हो, यही भगवान बुद्धको विनय हो। यसरी भन्न आउँछ। गाउँ गाउँमा आएर, सहर सहरमा आएर, बिहार बिहारमा आएर प्रवचन दिन सक्छ, धर्म उपदेश दिन सक्छ, तर भिक्षुहरू एकैचोटि त्यो स्वीकार नगर। आफ्नो स्वविवेकले जहिले पनि विचार गर्नुपर्छ त्यो ठिक छ कि छैन। चाहे भन्तेहरूले प्रवचन दिने होस्, चाहे भिक्षुनी वा चाहे अनागारिकहरू, चाहे उपासकहरू, चाहे ब्राह्मणहरू, जुनसुकै व्यक्तिहरू आएर यदि प्रवचन दिए पनि त्यो सत्य हो कि होइन, त्यो सही छ कि छैन, आफ्नो स्वविवेकले पनि विचार गर्नुपर्छ। यसरी भनेर गएर अन्तिममा भगवान बुद्ध के भन्छ, भिक्षुगण अरूको कुरै छोड, मैले भनेको मात्र भनेर पनि तिमीहरूले स्वीकार नगर। ल अन्त्यमा त्यही भनेको। बुद्ध भनेको त्यस्तो छ, अरूको कुरै छोड है, अरूको के कुरा गर्ने त, मैले भनेको भएर मात्र तिमीहरूले स्वीकार गर्नु पर्दैन। मैले जे जति देशना गरेको छ, मार्ग निर्देशन दिएको छ, तिमीहरूले एक पटक दुई पटक होइन, तीन तीन पटकसम्म आफ्नो स्वविवेकले विचार गरेर यदि तिमीहरूलाई सही हो भने, यदि मनमा आयो भने त्यो बेलामा मात्र स्वीकार गर। यस्तो धर्म उपदेश दिने संसारमा को छ?
को छ? सबै धर्मगुरुहरूको स्वभाव कस्तो छ? सबै परमेश्वर, ईश्वर हैन, देवी देवता भन्छ, सबैले के भन्छ? मैले भनेको मात्र सुन, मैले भनेको मात्र गर, मैले भनेको तरिकाले गर्यो भने तिमीहरू स्वर्गमा जान्छ, मैले भनेको अनुसार नगरेको नर्कमा जान्छ। सबैमा त्यस्तो हो नि। चाहे हिन्दू धर्म ग्रन्थमा होस्, चाहे बाइबलमा होस्, बाइबलमा पनि त्यस्तै हो नि। येशूले जे भनेको छ त्यो गर्यो भने सबै स्वर्गमा जान्छ, यदि नगर्यो भने सबै नर्कमा जान्छ, होइन त? सबै धर्म त्यस्तो हो। तर भगवान बुद्धले के भनेको? मैले भनेको भए मात्र स्वीकार नगर। ओहो, कस्तो स्वतन्त्र, कस्तो महान व्यक्ति, जहिले पनि स्वतन्त्र दिएको छ धर्मको क्षेत्रमा। आफ्नो ज्ञान बुद्धिले नै, स्वविवेकले नै विचार गरेर निर्णय गर्नुपर्छ। त्यस कारणले नि पहिले भनेको नि, अत्ताइ अत्तनो नाथो कोही नाथो परोस्या, यो संसारमा कोही व्यक्तिको भरोसा छ भनेर विचार नगर। चाहे परमेश्वर होस्, चाहे ईश्वर होस्, चाहे देवी देवता होस्, चाहे ब्रह्म होस्, चाहे बुद्ध होस्, आफूले आफूलाई मालिक गर। आफ्नो ज्ञानको आधार लिएर, आफ्नो प्रज्ञाको आधार लिएर आफू मार्गमा हिँड, कहिले पनि दुःख हुँदैन। अवश्य यो दुःखबाट मुक्त हुन अवस्था उहाँले पाउँछ। कस्तो उपदेश है। यसरी अन्तिम अवस्थामा पनि भगवान बुद्धले उहाँले आफ्नो हैन चतुर परिषदलाई धर्म देशना गरेर ल भविष्यमा तिमीहरू यसरी तयार भर। यो शासनमा हैन विभिन्न तरिकाको व्यक्तिहरू आउन सक्छ, चीवरधारीहरू आउन सक्छ। यो शासन विनाश गर्नुको लागि, धर्म विनाश गर्नुको लागि हैन विभिन्न तरिकाको भेषबाट आउन सक्छ। तिमीहरू होस गर है, तिमीहरू होस गर। ल भिक्षुगण, त्यो अनुसार तिमीहरू यो प्रव्रजित जीवन चलाएर जाऊ। आफ्नो मालिक आफै हो, आफ्नो दीप आफै हो, आफ्नो भरोसा आफै हो, अरू कुनै व्यक्तिको भरोसा छैन। कहाँ जानुको लागि? मोक्ष प्राप्त गर्नको लागि, दुःखबाट मुक्त हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि अरू केही विकल्प छैन। लौकिकको हिसाबमा, व्यवहारको हिसाबमा घरमा बस्दाखेरि साथ त छ, नभएको होइन नि। छोराछोरीको साथ छ, श्रीमान श्रीमतीको साथ छ, परिवारको सबैको साथ छ, तर त्यो साथ लौकिकको हिसाबमा हो। बुझ्नुभयो? लौकिकको हिसाबमा हो, केही दिनको लागि हो, केही महिनाको लागि हो, केही वर्षको लागि। सधैँ गर्न सक्छ? छोरा भएर वा छोरी भएर सधैँ आमा बुवालाई हेर्न सक्छ? आमा बुवाहरू भएर सधैँ छोराछोरीलाई हेरविचार गर्न सक्छ? केही दिनको लागि हो, केही समयको लागि। एक दिन त आफै बिरामी हुन्छ, एक दिन त आफै बुढो हुन्छ, एक दिन आफै मृत्यु हुन्छ। सधैँको लागि हेर्न सक्छ त? सक्दैन। अनि आमा नभयो भने आफू पनि मर्ने, अनि बुवा नभयो भने आफू पनि मृत्यु हुने तरिका त्यो त होइन नि। आफू एक्लै हैन आफ्नो खुट्टा टेकेर आफू त बाँच्नु पर्यो नि, त्यो ज्ञान त लिनु पर्यो नि। भगवान बुद्धले पनि त्यही भनेको हो। भगवान बुद्धले भनेको यो जुनीको लागि मात्र होइन, संसारभरिको लागि भनेको हो। आफूले आफूलाई मालिक गरेर जानुपर्छ भनेको यो जुनीको लागि होइन, संसारको लागि भनेको। ल अब हामीले बुझ्नु के बुझ्नुपर्छ? अत्ताइ अत्तरो नाथो, आफूलाई आफू मात्र भरोसा छ, कोही नाथो परोस्या, अरू कोहीको पनि भरोसा छैन, शरण छैन। अत्तनाव सुदन्ते, आफूले आफूलाई जब संयमित गर्न सक्छ, जब आफूलाई हैन कन्ट्रोल गर्न सक्छ, हैन आफूलाई हैन आफ्नो जीवन धर्माचरण गर्न सक्छ, धर्मात्म व्यक्ति हुन सक्छ, शील सम्पन्न, गुण सम्पन्न, प्रज्ञावान सम्पन्न हुन सक्छ, त्यो व्यक्तिलाई अनिवार्य दुःखबाट मुक्त हुन सक्छ। ल, आजको लागि यति नै धर्मदेशना है। र सबैले एकचोटि साधुकार होस्। ल, साधु साधु साधु। आजको धर्मदेशना मिडियाबाट प्रत्यक्ष प्रसारणको लागि दाता हुने व्यक्ति अघि पनि मैले नाम लिइसके, विमल शोभा शाक्य सपरिवार, कमल शोभा शाक्य सपरिवार, अमला शोभा शाक्य सपरिवार, सुभद्रा शाक्य सपरिवार, सुरेश राज शाक्य, हर्ष शोभा शाक्य, सुनैना शाक्य, सुनिम शाक्य लगायत कुनै भक्तपुरमा बस्नुहुन्छ, कुनै ललितपुरमा बस्नुहुन्छ। उहाँ सबै दाताहरूलाई हाम्रो बिहार तर्फबाट पनि, हाम्रो मिडिया तर्फबाट पनि धेरै धेरै साधुवाद छ। तपाईको जुन यो दाता भएको कारणले यो धर्मदेशना हाम्रो पन्यादीप फेसबुक च्यानलबाट पनि, युट्युबबाट पनि अहिले प्रत्यक्ष प्रसार भइरहेको छ। सबैले यहाँ हेर्नुहुन्छ। यो पुण्य हेतुद्वारा तपाईहरूलाई सबै निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने कामना गर्दछु। साथसाथै हाम्रो बोधिरत्न फेसबुक मार्फत पनि यो प्रत्यक्ष प्रसार भइरहेको छ हैन। यो सबै हेर्ने हाम्रा उपासक उपासिकालाई पनि धेरै धेरै साधुवाद छ र दाता हुने सबैलाई आयु आरोग्य सुख शान्त लाभ होस् भन्ने एकचोटि सबैले हामी प्रार्थना गरौँ, मैत्री कामना गरेर साधु साधु साधु। ल, अब हाम्रो धर्म पूजा दान दिने समय हो। आज धर्म पूजा दान दिने हैन, विशेष गरी यो हाम्रो चाङ्गाथली बुद्ध विहारमा उहाँ सल्लाहकार पनि हुनुहुन्छ हाम्रा श्याम कृष्ण महर्जन। उहाँ आज हाम्रो जलपान दाता पनि हुनुहुन्छ, धर्म पूजा दाता पनि हुनुहुन्छ। उहाँ सल्लाहकार श्याम कृष्ण महर्जन, विशेष गरी उहाँका आमा सन्तुमाया महर्जनको सुस्वास्थ्य निरोगी कामना गरेर उहाँले हैन आजको जलपान दाता र धर्म पूजाको दाता हुनुहुन्छ। साथै दिवंगत आफ्नो पिता हैन, पिता अनि सबै ज्ञातिवर्गहरू दाजुभाइहरू सबैलाई सम्झेर उहाँको सुगतिगामी होस्, दुःखबाट मुक्त होस् भन्ने कामना गर्नुहुन्छ। जितलाल, आसमाया, भगवान, अष्टमान र रामकृष्ण राजकुमार सबै दिवंगत भएको पुण्य स्मृतिमा आज उहाँ दाता हुनुहुन्छ हैन। अनि दिवंगत भएका सबैलाई पुण्य अनुमोदन गर्ने र जीवित भएका आमा सन्तुमाया उपासिकालाई निरोगी सुस्वास्थ्य कामना गर्दै जलपान र धर्मपूजा दाता हुनुहुन्छ। हाम्रो श्यामकृष्ण महर्जन लगायत सबै परिवारलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गर्दछु। साथै सबैले एकचोटि साधुकार। साधु साधु साधु। ल साधु साधु। ल, अर्को धर्म पूजा पनि एउटा छ। हाम्रो जुन हिजो म क्लास लिन गएँ धर्मकीर्ति विहारमा, अनि उहाँहरूले पनि आजको धर्म पूजा दिनुहोला भनेर हाम्रो कमल हिरा ताम्राकार लाजिमपाट हैन, उहाँले आजको धर्म देशनाको लागि धर्म पूजा दान दिनुहुन्छ।
सायद यहाँ फेसबुक मार्फत उहाँ हेरिरहेको होला हैन, र तपाईको नामबाट यहाँ धर्म पूजा दिनुहुन्छ हाम्रा कमल हेरा ताम्राकार लाजिमपाट, उहाँका सबै परिवारलाई सुखी निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री काम गरेर आजको धर्म पूजा दिनुहुन्छ र तपाईलाई पनि निरोगी स्वस्थ हो भन्ने मैत्री कामना गरेर साधुकार दिनु। साधु। अनि साथसाथै आज विशेष गरी हाम्रो यस चाङ्गाथली बुद्ध विहारका प्रथम उपाध्यक्ष जुन हाम्रो बाबुकाजी महर्जन, उहाँका छोरा डाक्टर राजेन्द्र महर्जन कुनै दिनपछि उहाँ बाहिर जानुहुन्छ त्यो जुन डाक्टरको कामको सिलसिलामा। त्यसकारणले उहाँको जुन अभिलाष छ, प्रार्थना छ हैन, इच्छा आकांक्षा छ, त्यो सबै तिनीहरूको आशीर्वादले सफल होस्, कुनै प्रकारले विघ्न बाधा भयता नहोस्, आफूले जे इच्छा आकांक्षा गरेको छ सबै पुरा होस्, सम्पूर्ण होस् भन्ने हामी सबैले मैत्री कामना गरेर उहाँलाई पनि प्रार्थना गरौँ, सबै काम सफल होस्। साधु। का डाक्टर योजा बालक सफल चाहिँ है। का साधु साधु साधु। अब हाम्रो एक महिनाभरि बालुवाटारमा निवासी मोहन शोभा तुलाधर र रवि तुलाधर, साधु साधु साधु, उहाँहरू एक महिनाभरि यहाँ बुद्ध पूजा गर्नको लागि सामग्री राख्नको लागि सहयोग दिनुहुन्छ। त्यस कारणले हाम्रा बालुवाटारमा बस्ने मोहन शोभा तुलाधर र रवि तुलाधर उहाँलाई पनि धेरै धेरै साधुवाद, निरोगी सुस्वास्थ्य दीर्घायु होस्। उहाँको आमा रवि तुलाधरको आमा मोहन शोभा उहाँ पनि बिराम भइरहेको छ, उहाँलाई पनि चाँडै निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने मैत्री कामना गरौँ। साधु साधु साधु। ल हाम्रा उपस्थित भएका सबै हाम्रा उपासक उपासिकाहरूको घरमा आमा बुवाहरू वा परिवारजनहरू बिराम भएको छ भने उहाँहरूलाई पनि धेरै धेरै चाँडै निरोगी सुस्वास्थ्य दीर्घायु भन्ने मैत्री कामना गरौँ। हाम्रा कोषाध्यक्ष मैया उपासिकाको पनि आमा हैन बिरामी भइरहेको छ, उहाँलाई पनि चाँडै निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने हामी कामना गरौँ। र अब हामी पुण्यानुमोदना गर्ने पालो हो। सबैले हामीले शील प्रार्थना गरी बुद्ध पूजा, ध्यान भावना, धर्म प्रवचन सुनेर जे जति हामीले पुण्य सञ्चय गरेका छौँ त्यो सबै पुण्य दिवंगत भएका हाम्रा आमा बुवाहरू सबै दिवंगत भएका ज्ञातिवर्गलाई हामी सम्झेर पुण्यानुमोदना गरौँ। सर्वप्रथम यो मिडियाको लागि दाता हुनुभएका सबै उहाँहरूको दिवंगत भएका ज्ञातिवर्गहरूलाई धर्म पूजा दान दिनुभएका, बुद्ध पूजाको लागि सामग्री हैन सम्पादन गरिदिएको भएका सबैहरूको साथसाथै यहाँ उपस्थित भएका सबै उपासक उपासिकाहरू सहित फेसबुक मार्फत वा युट्युब मार्फत अनि यो जुमबाट पनि हेरिरहेका विभिन्न उपासक उपासिकाहरूको दिवंगत भएका सबै ज्ञातिहरूलाई सम्झेर हामी पुण्यानुमोदना गरौँ। विशेष गरी यो जुन अहिले एउटा हाम्रो जुम पनि आरम्भ भइसक्यो, पञ्ञादीप धम्म ग्रुप भनेर एउटा नयाँ जुम पनि एउटा सुरुवात भयो। यो पञ्ञादीप धम्म ग्रुपको जुम अमेरिकामा बस्ने हाम्रो जुनु तुलाधर हैन, जुनु तुलाधर उहाँले यो दान दिएको हो हैन। त्यस कारणले अहिले हामी सबैले मैत्री कामना गरौँ। अमेरिकामा बस्ने जुनु तुलाधर सहित उहाँका परिवारहरूलाई पनि विशेष गरी उहाँहरूले एउटा धर्म कक्षा सञ्चालन गर्नको लागि चम्पावती मेडिटेसन ग्रुप भनेर एउटा पनि खोलेको छ। मैले त्यो अभिधर्म क्लास करिब 86-87 पटक गरिसके। रात्रिमा 8:30 बजेदेखि 10:30 बजेसम्म गर्ने क्लास हो। अनि उहाँको टिमबाट यो जुम पनि दान दिएको हो, पन्यादीप धम्म ग्रुप भनेर। त्यसकारणले जुनु दिदी सहित परिवार सबैलाई पनि धेरै धेरै साधुवाद छ। आजदेखि यो निरन्तर रूपले हाम्रो यो पन्यादीप धम्म ग्रुपको जुम पनि जुम तर्फबाट पनि यो धर्म प्रचार प्रसार हुनेछ। तपाईहरु सबैलाई यसमा जोइन हुन सक्छ। अब हाम्रो यो चाङ्गाथली बिहारमा जुन धर्म देशना गर्नुहुन्छ, यो कार्यक्रम हुन्छ हैन, एउटा पन्यादीप फेसबुक मार्फत जान्छ, युट्युबबाट जान्छ, अनि अर्को पन्यादीप धम्म ग्रुप जुमबाट पनि जान्छ, अनि अर्को हाम्रो बलराम दाईको बोधिरत्न फेसबुकबाट हैन, 5 मिडियाबाट यो हाम्रो चाङ्गाथलीको कार्यक्रम मिडियामा जान्छ हैन। यो हाम्रो सबैको खुसीको कुरा हो हैन। चाँडै नै यो प्रचार प्रसार हुनेछ। अहिले नै धेरै प्रचार भइसक्यो। सबैलाई साधुवाद छ हैन। सहयोग दिने हुने सबै उपासक उपासिकालाई तिनीहरूको आशीर्वादले सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्। म जहिले पनि हैन भन्ने गर्छु, मिडिया भनेको एकदम शक्तिशाली हो हैन। संसारमा जे पनि गर्न सक्छ हैन। चाँडै हैन धर्म प्रचार प्रसार गर्नको लागि ठूलो योगदान हो यो मिडिया भनेको। त्यसकारण यसको लागि सहयोग दिनुहुने हाम्रो मनोज दाई, सञ्जय दाई, हाम्रो रोजिना, साथसाथै हाम्रो बलराम दाई, उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्। सधैँ तपाईहरूको मनमा धर्मप्रति श्रद्धा जागोस्, आस्था जागोस् हैन। आफू पनि धर्म गर्न सकोस्, अरूलाई पनि धर्मको ज्ञान प्राप्त गर्नको लागि यो मिडियाबाट कार्य गर्न सकोस्, दुःखबाट मुक्त होस् भन्ने हामी सबै प्रार्थना गरौँ। साथसाथै हाम्रो पनि दिवंगत भएका सबैलाई यो पुण्य प्राप्त गरेर उहाँहरू पनि दुःखबाट मुक्त हुन सकोस् भन्ने मैत्री कामना गरेर गाथा वाचन गरी पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एत्तावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्बेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।